स्वागत छ यहाँहरूलाई फिल्मी किरोमा। फिल्मी किरोमा जहाँ पनि कस्तो चिप्लेको आज पनि भन्न खोज्या जहाँ पनि भएछ। यो यसै गरी नै पेनल्टी चिप्लाउँछन् कि जस्तो लाग्छ कि यो खेलकुदमा, फुटबलमा पनि। नचिप्ला, फेरि म सुरु गर्छु है त। स्वागत छ यहाँहरूलाई फिल्मी किरोमा। फिल्मी किरोमा आज पनि नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित रमाइला रमाइला समाचारलाई प्रहार गर्ने, त्यस्तै गरी आउने चलचित्रको बारेमा कुराकानी गर्ने विभिन्न कुराहरू रहेका छन्। सुरुवातमा फिल्मी चक्कर। तपाईँ यसो याद गर्नुहोस्, नेपालमा नायिका कति थरीका छन्? झट्टै हेर्दा तपाईँलाई लाग्ला कि दुई थरीका छन्, एक पुराना नायिका, दुई नम्बर नयाँ नायिका। त्यसो होइन, यो नायिका दुई थरीका छन्। एकजना जस्तो कार्यक्रममा जहाँ जाँदा पनि, पार्टीमा जहाँ जाँदा पनि त्यो एकदम स्टाइलिस बन्नुपर्छ, ड्रेस डिजाइनरबाट डिजाइन गरेको लुगा लाउनुपर्छ भन्ने मान्यताका छैनन्, सामान्य नर्मल क्याजुअल ड्रेस लगाएर पुगिराखेका हुन्छन्। एक्जाम्पल सुरक्षा पन्त। र अर्का थरीका नायिका छन् जुनले एकदमै कुन ड्रेस लाउने होला, ओहो पर्सि त्यो फिल्मको अनाउन्समेन्ट प्रोग्राममा कुन ड्रेस लाउने होला भनेर डिजाइनरलाई फोन गरेर डिजाइन गर्न लगाएर त्यही किसिमको डिजाइनको लुगा यसरी लाउँछन् कि यसरी लाउँछन् कि त्यो कार्यक्रममा बस्दाखेरि कार्यक्रमतिर भन्दा पनि उनीहरूको ध्यान लुगाइतिर हुन्छ अनि बस्न मिल्दैन हो, यत्तिकै नर्मल्ली बस्न मिल्दैन। किन भन्दाखेरि त्यो भयो भने त के हुन्छ तपाईँहरूलाई थाहा छ। अनि यो खुट्टा यता ठ्याक्क राख्यो गर्यो, अनि यो खुट्टा गल्दो रहेछ, अनि यो गलिसकेपछि के हुन्छ, अनि यो निकाल्ने बेलामा फेरि उतापट्टिबाट दर्शकहरू गलल्ल हाँस्छन्, अनि तुरुन्तै फेरि यतापट्टि। ए बाबा, आफूलाई अप्ठ्यारो हुने गरेर किन त्यस्तो लुगा लगाउने? त्यस्तो लुगा लाउने मन छ भने त त्यसलाई नाइट ड्रेसको रूपमा प्रयोग गरे भइहाल्छ नि, त्यसमा त केही फरक पर्दैन नि। त्यस कारणले गर्दाखेरि अभिनय कसरी गर्ने, चलचित्रमा रोल कसरी दमदार गर्ने, निर्देशक निर्मातालाई सहयोग गर्न पब्लिसिटीमा कसरी टाइम मिलाउने भन्नेतर्फ भन्दा पनि लुगैमा चिन्ता छ। अस्ति पुरानो बुलेट भन्ने फिल्मको घोषणा कार्यक्रममा वर्षा शिवाकोटीले लाउनु भएको लुगा त्यो के खाले हो, के खाले हो, कस्तो खाले, कस्तो खाले। हुन त किन लुगा लाउनु भएको भन्न खोज्या होइन, तर आफूलाई अप्ठ्यारो हुने गरेर त्यस्तो लुगा नलगाउनुहोस् भन्न खोज्या हो।